राष्ट्रिय स्वतन्त्र पार्टीकी सभापति रवि लामिछानेकी श्रीमती निकिता पौडेलले आफूमाथि मिडिया ट्रायल गरेको बताएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस राख्दै लामिछानेले आफूमाथि श्रीमान हिरासतमा रहेका बेला मिडियाहरूले पुरुषार्थ देखाएको बताएकी हुन्। विभिन्न सञ्चार माध्यमले आफूमाथि सहकारीको पैसा यति खाएको भन्दै अनुमानका भरमा समाचार लेखेको बताउँदै पौडेलले मिडियाले आफूमाथि पुरुषार्थ देखाएको बताएकी हुन्। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि, लामिछानेकी श्रीमतीले लेखेकी छन्। श्रीमान हिरासतमा रहेको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूक दर्शक बनेकोमा अझै झनै आश्चर्यमा छु। त्यस्तै उनले आफूलाई कुनै मिडियाले 15 करोड, कुनैले 25 करोड र कसैले 50 करोड खाएको बताउने गरेको, तर आफू 4 करोडमा किनेको घरको किस्ता अझै तिरिरहेको बताएकी छन्। उनले लेखेकी छन्, आज बिहानै बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 करोड त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। लामिछानेले आफूले आफ्नो सम्पूर्ण बैंकिङ कारोबार प्रहरीलाई बुझाइसकेको, तर मिडियाले धर्म छोडेर संवेदनहीन भएको देख्दा दया लागेर आएको बताएकी छन्। यस्तो छ निकिता पौडेलले लेखेको फेसबुक स्ट्याटस। आज बिहानै बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त त्यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 करोड त कसैले 50 करोड, तिमीसँग छ चाहिँ कति, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुवा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेको विषयमा भएको मिडिया ट्रायलको। कुनै मिडियाले यति करोड, कुनैले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछोडेको भए बैंकिङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण बैंकिङ विवरण प्रहरीलाई बुझाइसकेकी छु। यस्तो संवेदनशील विषयमा पनि यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति पैसा छ भनेर आफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूक दर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेको हो। अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ।